Good morning everyone. म खासै अरूको बारेमा बोलेर भिडियो त कहिले पनि बनाउँदैन होइन, तर आज मैले बनाइरहेको छु। मैले 4-5 दिनदेखि इटहरी काण्ड हेरिरहेको छु अनि मलाई केही कुराहरू बोल्न मन लाग्यो। यो केसमा चाहिँ मैले सबैभन्दा गल्ती भनेको चाहिँ भोजराजजीलाई देख्छु होइन। एकदमै गल्ती भोजराजजीको छ, किनभने उहाँलाई त थाहा थियो नि त मेरो घरमा श्रीमती छ, एउटा छोरा क्यानाडा छ, अर्को सानो छोरा मेरो काखमा छ, एकल आमा होइसिन्छ, मैले परिवार हेर्नुपर्छ, म एउटा समाजमा प्रतिष्ठित व्यक्ति, एउटा गोर्खा डिपार्टमेन्टको म्यानेजर पोस्ट सम्हालेर बसेको एउटा सम्बन्धित जे भए पनि एउटा प्रतिष्ठित व्यक्ति हो, सामाजिक एउटा पहिचान भएको मान्छे हो। मैले चाहिँ आफ्नो परिचयलाई पनि ध्यानमा राख्नुपर्छ भन्नुपर्ने हो। अनि दोस्रो गल्ती भनेको रिमा थापा हजुरको, हजुर दुईजनाको गल्ती छ। यो केसमा चाहिँ चन्दा दिजु एकदमै निर्दोष होइसिन्छ अनि त्यो दुई बाबुहरू, चन्दा दिजुले न्याय पाउनुपर्छ, साथमा दुईटा बाबुहरूले पनि। अनि मैले यो केसबाट हरेक केसहरू हामीले यस्तो त देखिरहेको हुन्छौँ होइन, अहिलेको समाजमा यो त छ्यापछ्याप्ती नै छ। कति पुरुषहरू त्यस्ता छन्, कति महिलाहरू छन् होइन। कति पुरुषहरू पनि डिभोर्सी महिला देखेपछि उनीहरूको सम्पत्तिको लागि नजिक हुने, सम्पत्ति लुट्ने अनि छोडिदिने हुन्छ। कति महिलाहरू पुरुषहरू धनी देखेपछि तिनीहरूको नजिक आउने, पैसा लिने, घर गाडी कति चाहिँ सम्पत्ति लिने ओर्ने, त्यस पछाडि छोडिदिने, यस्तै छ अहिलेको चलनहरू नेपालमा चलिआएकै छ होइन, देखिरहेछौँ। दुई चार दिन उयो हुन्छ, फेरि शान्त हुन्छ, पीडितले पीडा नै भोगिरहन्छ, अरू त्यस्तै चलेको छ होइन। यहाँनिर कसले नै ठ्याक्कै न्याय त अहिलेसम्म खासै कसैले पनि पाएको छैन। यो केसमा पनि के हुन्छ थाहा छैन मलाई, तर रिमा सिस्टर हजुरले 7 वर्ष त हजुरले मोज गरेपछि होला, तर त्यो बिचमा पनि हजुरलाई कति बाधा व्यवधानहरू आयो होला होइन। तर अहिले त हजुरले अन्तर्राष्ट्रिय बेइज्जत सहनु पर्यो नि। अब हजुरको के हुन्छ डिसिजन त्यो त मलाई थाहा भएन, तर हजुरले लास्टमा के पाइसिन्छ, यदि न्याय पाउँदा त चन्द्रा सिस्टरको श्रीमान चन्द्रा सिस्टरसँगै गइसिन्छ। बाँकी सम्पत्तिहरूको बारेमा म बोलिनँ होइन, अब आधिकारिक मलाई केही पनि थाहा छैन, कति दिएको कति लिएको के हो कसो हो, त्यो हजुरहरूको मर्जीमा भएको हो के हो त्यो हामीले बोल्न मिल्दैन पनि। तर हजुरले पाएको यो जुन एउटा क्यारेक्टरलेसको सर्टिफिकेट छ नि, यसले गर्दा चाहिँ अब भोलि हजुरलाई समाजमा यो केस मिलिसकेपछि भनेको गिद्धै नजर लगाउने यस्तै पुरुषहरू हुन्छन् जोसँग पैसा छ, हजुरलाई किन्न खोज्छन् अनि हजुर हरेक पटक बेचिने हो, हजुरलाई जीवनभर साथ दिने यहाँ कोही पनि आउँदैनन्। त्यही भएर एकल महिला दिदीबहिनीहरूले एउटा के चाहिँ कुरा सिक्न जरुरी छ भने कहिले पनि अर्काको बुढा आफ्नो हुँदैन। अर्काको बुढाको सम्पत्तिको लागि कहिले पनि हजुरलाई आफ्नो बनाउँदैन उसले। दिन्छ होला पैसा, घर किनिदेला, गाडी किनिदेला, के के किनिदिन्छ थाहा छैन, तर त्यसको बदलामा हजुरले आफ्नो इज्जत चाहिँ गुमाउनुपर्छ कि। इज्जत हजुरको सँगसँगै हजुरको दिदीबहिनीको गयो, हजुरको माइतीको इज्जत गयो होइन। हजुरको त्यो छोरा जो बाबा पहिलाको श्रीमानपट्टि बसेको छ, उसलाई यो सब हेर्दाखेरि कति नराम्रो लागिरहेको छ होला। मैले चाहिँ त्यही बाबुको मात्रै सोचिरहेको छु, त्यो बाबुको लागि एकदमै नराम्रो लागिरहेछ। मेरो आमा कति चरित्रहीन रहेछ भन्ने कुरा भइरहेछ नि। अहिले समाजमा सबले हजुरलाई थुकिरहेछ हेरेछु, पुलिस चौकी, सामाजिक सञ्जाल, गाउँ समाज, इष्टमित्र, कति गाह्रो भएको छ नि। यही कुरा हजुरहरूलाई त थाहा थियो नि त, दुवैजना स्थानीय बासिन्दा, दुवैजनालाई सबै कुरा थाहा थियो। दुवैजना फेरि कच्चा उमेर पनि होइन, 50-52 वर्षको, 35-40 वर्षको मान्छेहरू, हजुरलाई त सबै कुरा थाहा थियो। एक त रिमा सिस्टरले त पहिले आफ्नो घर व्यवहार बिग्रिसकेको मान्छे हो, यति त सोच्नै पर्ने हो हजुरले। अनि भोजराजजीलाई पनि थाहा हुनुपर्ने हो, मेरो एउटा छोरा क्यानाडा, अर्को छोरा काखमा छ, मेरो श्रीमती, मेरो परिवार, भोलि यस्तो हुन्छ भन्ने कुरा त दुवैजनालाई थाहा थियो नि त। तर पनि हजुरले यो गल्ती गरिस्यो। अब यो गल्तीबाट चाहिँ पाठ सिकेर राम्रैसँग एकअर्काले एकअर्कालाई असर नगरिकन आफ्नो आफ्नो बाटो लागेर फेरि चाहिँ सुध्रिएर फेरि भोजराजीले भोलि अर्को केटी हेर्ने, अर्को केटीलाई घर पैसा किनिदिने अनि अर्को केटीसँग लिएर हिँड्ने, फेरि रिमा सिस्टरले अर्को धनी केटा खोज्ने, अनि त्यस्तै गर्ने गरिसु भने चाहिँ यही हो होइन। 2-4 वर्ष 5-7 वर्ष पछाडि फेरि यही केसहरू दोहोरिन्छ। त्यही भएर यो दुनियाँमा सबैभन्दा सजिलो भनेको आफ्नो गर्नुहोस्, आफ्नो खानु सक्नुहुन्छ, आफ्नै श्रीमानसँग बस्नुहोस् मिलेर, अलिअलि तलमाथि त भइ नै हाल्छ। यदि सक्नुहुन्न भने छोडिदिनुहोस्, डिभोर्स दिनुहोस्, आफ्नो केही काम गर्नुहोस्, आफू बिजी हुनुहोस्, आफ्नै व्यवसाय गर्नुहोस्, आफ्नै जब गर्नुहोस्, के गर्नुपर्छ आफै गरेर आफैमा रमाउन सिक्नुहोस्। अर्काको बुढाको पछि लागेर काम छैन। अर्काको बुढा कहिले आफ्नो हुँदैन। अर्काको सम्पत्ति, अर्काको बुढा, अर्काको भनेको अर्काकै हो। त्यो भनेको सहज वातावरण हुन्जेल मात्रै आफ्नै हो कि अर्काको कहिले पनि आफ्नो हुँदैन। यही केसमा पनि तपाईँको पैसा खाएको थियो त्यो केटाले भने पनि तपाईँ नै चरित्रहीन हुनुहुन्थ्यो कि त्यस्तो। त्यही भएर यहाँ त गल्ती त हजुरको बराबरी छ, 50% भोजराजको छ, 50% रिमाको छ। यहाँ निर्दोष भनेको चन्दा दिजु मात्रै हुनुहुन्छ र चन्दा दिजुले चाहिँ न्याय पाउनै पर्छ अनि हजुरहरू दुईजनाले सजाय पाउनै पर्छ।
पुरुषवादी समाजको हामी महिला, हामी घरमा नै मजलुम, घरमा नै मजलुम है। अनि सोसियल मिडियामा कति धेरै भिडियोहरू मेरो फर you पेजमा आइरहेको थियो, ज्ञान दिदीलाई चाहिँ जस्टिस चाहियो भनेर। अनि मैले उहाँको भिडियोहरू पनि हेरेँ है। अनि त्यसपछि अनि त्यो टाइपको कन्ट्रोभर्सीमा म आफै पनि परेको भएर चाहिँ म चाहिँ रिलेट गरेको भएर मलाई चाहिँ भिडियो बनाउनु मन लाग्यो। जब तपाईँहरूले यो कुरामा चाहिँ कम्प्लिटली हजुरहरूको आँखामा चाहिँ त्यो छोरी मान्छे मात्रै दोषी छ के, 100% छोरी मान्छेलाई दोषी देखाउनु भएको छ, बदनाम छोरी मान्छेको मात्रै गर्नुभएको छ। तर यो भनेको के हो भने नि, यो भनेको चाहिँ छोरा मान्छेलाई भोलि बिहान अर्को अफेयरको लागि तयार गर्नु हो कि, बुझ्नुभयो? हजुरको जिन्दगी बर्बाद पारेको, हजुरलाई दुखी बनाएको, हजुरलाई गाह्रो बनाएको त्यो छोरी मान्छेले होइन नि। हजुरलाई गाह्रो बनाएको, हजुरलाई दुखी बनाएको, यो सबै गरेको हजुरको श्रीमानले हो। अर्को मान्छेलाई मतलब हुन्न हजुरको लाइफमा जेसुकै होस्, कोही मान्छे उसको जिन्दगीमा माया लिएर आयो, बाहर लिएर आयो, कति कुराहरू सपना देखायो होला छोरी मान्छेले, त्यत्तिकै टाउकोमा त सिउँदो भरेर सिन्दुर त लगाएर हिँड्दैन होला। दुईजना मान्छेको अगाडि मेरो श्रीमान हो भनेर त्यत्तिकै त चिनाएन होला, त्यहाँभित्र पनि केही स्टोरी छ होला, के थाहा। हजुर जस्तै पीडित त्यो छोरी मान्छे पनि भएको छ कि त। स्टोरीमा चाहिँ जहिले पनि त्यो कोइनमा दुईटा नै पाटा हुन्छ कि। अनि फर्स्ट वाइफ पीडित हो, तर पीडित उसको श्रीमानको मात्रै हो, अर्को छोरी मान्छेको पीडित होइन के। तपाईँको श्रीमानलाई तपाईँप्रति यति पनि त्यो नैतिकता छैन, तपाईँप्रति अलिकति पनि माया छैन, अलिकति पनि तपाईँले गर्नुभएको कुराहरूको भ्यालु छैन, त्यही भएर ऊ बाहिर गयो कि। र हजुरहरूले अर्को छोरी मान्छेलाई ब्लेम लगाइराख्दाखेरिमा कस्तो हुन्छ भने, ए पुरुषवादी समाजको पुरुष अब भोलि बिहान यो नभयो भने अर्को, हजुरप्रति त्यो मान्छेको अफेक्सन कहिले पनि आउँदैन, लेखेर राख्नुहोस्। यदि हजुरप्रति थोरै पनि नैतिकता, थोरै पनि लचकता, थोरै पनि माया र थोरै पनि हजुरप्रति इज्जत सम्मान हुन्थ्यो भने त्यो मान्छे बाहिर गएर अर्को अफेयरमा बस्ने नै थिएन। यो भनेको फ्याक्ट हो। र हजुरहरूले चाहिँ भिडियो बनाएर जुन ठुलो ठुलो स्वर गरेर छोरी मान्छेलाई चाहिँ न्याय दिनु पर्यो, खतरा त्यो खालको खतरा खालको गर्नुभएको छ नि, त्यो छोरी मान्छेलाई न्याय छोरी मान्छेबाट चाहिएको होइन, त्यो छोरी मान्छेलाई न्याय उसको श्रीमानबाट चाहिएको। जुन श्रीमान चाहिँ हजुरहरूको नजरमा ऊ चाहिँ ल छोरा मान्छे हो पग्लिहाल्यो होला नि, छोरी मान्छेले चान्स नदिएको भए भन्नुहुन्छ नि। किन गुरुले चाहिँ मैनबत्ती र अनि त्यो के अरे चिज र त्यो आगोको दुइटाको कम्पेरिजन गर्दा हजुरहरू नै होइन र गएर त्यो गुरुलाई चाहिँ दुनियाँभरको गाली गर्ने हजुरहरू नै छोरी मान्छे हो नि त। किन छोरा मान्छेलाई सधैँभरि अलाउड छ जे गर्दा पनि, दोषी चाहिँ छोरी मान्छे नै देखिनु पर्ने जहिले पनि। यो स्टोरीमा सबैभन्दा दुईटा छोरी मान्छेको जिन्दगीसँग खेलेको त्यो छोरा मान्छे हो, बुझ्नुभयो? घरको श्रीमतीसँग खुसी नभएर नै बाहिर अफेयरमा बस्ने हो छोरा मान्छे। यसको लङ टर्म सल्युसन भनेको हजुरहरूले कसरी बुझ्नुहुन्छ थाहा छैन, प्र्याक्टिकल्ली भन्दाखेरिमा त्यो मान्छे कहिले पनि उहाँ दिदीको आफ्नो मान्छे होइन, त्यो मान्छे थिएन, भएको भए त बाहिर गएर अफेयरमा बस्थेन। उसले आफ्नो कर्तव्य आफ्नो खर्च दियो होला, आफ्नो कर्तव्य निभायो होला, आफ्नो ठाउँमा छ। कर्तव्य निभाउँदैमा माया गरेको र सम्बन्ध निभाएको हुँदैन। जय नेपाल।